नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्ष पदमा केपी शर्मा ओली तेस्रो कार्यकालका लागि विजयी हुनुभएको छ। ओलीले 1663 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत पाउनुभएको एमालेको निर्वाचन आयोगले जानकारी गराएको छ। एमालेको 9 अधिवेशनबाट ओली पहिलोपल्ट अध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यस यता उहाँले लगातार पार्टी नेतृत्वमा चुनाव जित्नु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा हिजो बिहान 9 बजेदेखि सुरु भएको मतदान आज बिहान 6:45 बजे सकिएको हो। 2263 प्रतिनिधिमध्ये 2227 मत मात्र खसेको थियो। 36 जना प्रतिनिधि अनुपस्थित रहेका छन्। विद्युतीय मसिनबाट मतदान गर्न एकजनालाई 9 मिनेटदेखि 2 घण्टासम्म लागेको नेताहरूले बताएका छन्। एमाले महाधिवेशन मार्फत केन्द्रीय कमिटिका 301 पदका लागि 603 जनाले उम्मेदवारी दिएका थिए। एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छुट्टा छुट्टै प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए।